हे गुरुहरू, तपाईहरू गोरुको जस्तो नबनिदिनुस् न, मलाई पनि लाज लाग्छ। किनभने म पनि 2 दशकदेखि शिक्षणमा पनि छु, पत्रकारितामा पनि छु। तर तपाईहरूको काम हेर्दाखेरि म आफै लज्जित भएको छु। तर लाज पचाएर पनि केही बोल्नु परेको छ। गुरु, आर्थिक प्रलोभनमा अति नगरौँ न। गुरु, आर्थिक प्रलोभनमा अति नगरौँ न। शिक्षाको उद्देश्यलाई चिटको नाममा समग्र शिक्षकको बदनाम नगरौँ न गुरु। चिटको नाममा समग्र शिक्षकको बदनाम नगरौँ न गुरु। कमाउ धन्दाका लागि गरिमालाई नगिराउनु गुरु। कमाउ धन्दाका लागि गरिमालाई नगिराउनु गुरु। शिक्षक जस्तो गरिमामय पदलाई, शिक्षक जस्तो गरिमामय पदलाई पैसामा नबेचाउनु गुरु। शिक्षक जस्तो गरिमामय पदलाई पैसामा नबेचाउनु गुरु। शैक्षिक गुणस्तरका लागि सबैले केही गरौँ न गुरु। शैक्षिक गुणस्तरका लागि सबैले केही गरौँ न गुरु। भ्रष्ट नैतिकहीन केन्द्राध्यक्ष र निरीक्षक जसको सबैले भण्डाफोर गरौँ न। भ्रष्ट नैतिकहीन केन्द्राध्यक्ष र निरीक्षकको सबैले भण्डाफोर गरौँ न, तर शिक्षकलाई बदनाम नगरौँ न। शिक्षकलाई बदनाम नगरौँ न। हाम्रो समाजमा पथ प्रदर्शक, हाम्रो समाजमा पथ प्रदर्शक इमान्दार गुरुलाई सबैले सम्मान गरौँ। हाम्रो समाजमा पथ प्रदर्शक इमान्दार गुरुलाई सबैले सम्मान गरौँ। चिटचोर नक्कली परीक्षार्थी र निरीक्षक राखे बापतको पैसा खानेहरूको भण्डाफोर गरौँ न गुरु। शैक्षिक सुशासन र गुणस्तरीयताको लागि सबैले ध्यान दिउँ न। शैक्षिक गुणस्तरको लागि सबैले ध्यान दिउँ न। विद्यार्थी पढेन गुनासो गर्छौँ, तर पढाउन कति प्रयास गर्यौँ, नआएका विद्यार्थीमाथि हामी कति लगानी गर्यौँ, आफूले चाहिँ शैक्षिक क्यालेन्डर अनुसार कति दिन कक्षा लियौँ, कति दिन घन्टी लियौँ, कति दिन पढायौँ, कति दिन गृह कार्य दियौँ, कति दिन परियोजना कार्य दियौँ, कति दिन चाहिँ आफूले जो अभिभावक विद्यार्थीलाई पठाएन त्यसलाई कति दिन तागेदा गर्यौँ। यस्तोमा पनि ध्यान दिउँ न गुरु, नत्र यो शिक्षा जस्तो गरिमामय समाजको, देशको, राष्ट्रको आस्थाको केन्द्र, धरोहरको केन्द्र रहेको शिक्षकहरूलाई बदनाम नगरौँ न। चिटचोर गुरुहरू अलिकति ध्यान दिनुहुन्छ कि?